हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी हेर्नेछौँ मत्ती 19 को 16 देखि लिएर 30 पदसम्म र यसको शीर्षक रहेको छ धनी युवक। 16 पद, उहाँ कहाँ आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ? जब येशू ख्रीष्टले योभन्दा अघि भनिसक्नु भएको थियो कि यदि तिमीहरूको हृदय बालकहरू जस्तो भएन भने, यदि तिमीहरू पनि बालकहरू जस्तो भएनौ भने तिमीहरू स्वर्गको राज्यमा पस्ने छैनौ भनिकन। त्यसैले एउटा व्यक्ति आएको छ र उसले प्रभु येशू ख्रीष्टलाई चाहिँ गुरु भनेर सम्बोधित गरेको छ। उसले प्रभु भनेर सम्बोधित गरेको छैन। उसले येशू ख्रीष्टलाई एउटा गुरु, एउटा शिक्षकको रूपमा मात्र हेरिरहेको छ र उसले भनेको छ कि स्वर्गको राज्यमा अर्थात् अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ। उसले चाहिँ कामद्वारा यानि कि विश्वासद्वारा अर्थात् जीवनद्वारा चाहिँ ऊ असल बन्न चाहन्न कि केही कुरा दिएर केही कामहरू गरेर चाहिँ ऊ सोचिरहेको छ कि म स्वर्गको राज्यमा प्रवेश गर्न सक्छु। 17 पद, येशू ख्रीष्टले उहाँलाई प्रश्नको उत्तर दिनुभएको छ। उहाँले तिनलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्दैछौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। यहाँ येशू ख्रीष्टले स्पष्ट रूपमा भन्नुभएको छ, यदि तिमी अनन्तको जीवनमा प्रवेश गर्ने इच्छा राख्दछौ यानि कि मनुष्यत्व राख्दछौ भने येशू ख्रीष्टले जुन आज्ञाहरू दिनुभएको छ यानि कि परमेश्वरले जुन व्यवस्थाहरू दिनुभएको छ त्यही व्यवस्था अनुसार चल अर्थात् आज्ञा पालन गर। हामीले पुरानो नियममा हेऱ्यौँ भने यहोशूको पुस्तकमा परमेश्वरले स्पष्ट रूपमा यहोशूलाई भन्नुभएको छ, म बलिदान होइन आज्ञाकारी यानि कि आज्ञाकारिता मन पराउँछु भनिकन। तर यो व्यक्तिले चाहिँ बलिदान दिन खोजिरहेको छ, ऊ आज्ञाकारी बन्न खोजिरहेको छैन। ऊ चाहिँ 18 पद, तिनले उहाँलाई भने, कुन कुन चाहिँ? येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, आफ्ना आमा बाबुको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। यहाँ यो 10 आज्ञामध्ये केही आज्ञाहरू चाहिँ येशू ख्रीष्टले त्यसको अघि सम्मुख ल्याउनु भएको छ। र 20 पदमा त्यस युवकले भनेको छ, ती जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालन गरेकै छु, अब ममा के कमी छ? यहाँ अझै एउटा प्रश्न गरेको छ कि यी जतिसुकै तपाईँले आज्ञा भन्नुभयो अर्थात् मोशाले जतिसुकै व्यवस्था दिनुभएको छ ती सबै आज्ञाहरू चाहिँ मैले पालन गरेकै छु, तर यसमा चाहिँ के कमी रहेको छ अर्थात् के कमी छ कि यसले मलाई स्वर्गसम्म यानि कि अनन्तको राज्यसम्म यानि कि आत्मिक हुनबाट रोकिरहेको छ। र येशू ख्रीष्टले भन्नुभएको छ, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। येशू ख्रीष्टले भन्नुभएको छ कि जोसुकै धन सम्पत्ति छ ती सबै धन सम्पत्ति ती गरिबहरूलाई दरिद्रहरूलाई दिइदेऊ भनिकन। र जब तिमी यो सबै कुरा दिनेछौ यानि कि खाली हुनेछौ, तिमीसँग केही पनि हुने छैन, तब तिमी मेरो पछि लाग्ने योग्य हुनेछौ, तब तिमी मेरो स्वर्गमा आउने प्रवेश यानि कि प्रवेश पाउनेछौ। जब ती जवान मानिसले यो कुरा सुने तिनी दुखित भएर गइहाले, किनभने तिनको धेरै धन सम्पत्ति थियो। यानि कि जब कुरा उसको आज्ञा पालनमा आयो, केही दिने कुरामा आयो, र जब ऊ त्यतिखेर चाहिँ ऊ हतोत्साहित भएन, यानि कि ऊ अलमलमा परेन। जब उसको प्रश्न यानि कि कुरा चाहिँ धन सम्पत्तिमा आयो त्यतिखेर चाहिँ ऊ एकदमै लज्जित भएको छ, यानि कि उत्तरहीन भएको छ, प्रश्नहीन भएको छ। उसले चाहिँ येशू ख्रीष्टसँग कुनै प्रश्न सोध्ने आँट गरेन, किनकि उसँग थुप्रै धन सम्पत्ति थियो। र येशू ख्रीष्टले भन्नुभएको छ कि तिमीसँग भएको जतिसुकै धन सम्पत्ति छ सबै गएर दरिद्रहरूलाई दिइदेऊ भनिकन। र आजभोलि हेऱ्यौँ भने यहाँ हामीले मानवको स्वभाव हेऱ्यौँ भने ऊ आफूसँग भएको धन सम्पत्ति यानि कि जे छ असल कुरा ऊ अरूलाई दिन खोज्दैन, यानि कि बाँड्न खोज्दैन, कारण ऊ लोभी हुन्छ, यानि कि ऊ हरेक कुराको लालसाहित हुन्छ। मानव स्वभाव नै यस्तै छ। जब ती जवान मानिसले यो कुरा सुने तिनी दुखित भएर गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो। अनि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु गाह्रो छ। यहाँ येशू ख्रीष्टले भन्नुभएको छ, यानि कि जब युवक गइसकेको छ, यानि कि त्यो प्रश्न गर्ने व्यक्ति अर्थात् त्यो धनी युवक, त्यसपछि चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई अझ शिक्षा दिँदै हुनुहुन्छ कि साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु गाह्रो छ। यानि कि जो सुकै धनी व्यक्तिहरू छन् तिनीहरूलाई चाहिँ स्वर्गमा प्रवेश गर्नु एकदमै गाह्रो छ। हामीले यो समयमा पनि हेर्न सक्छौँ थुप्रै धनी धनाढ्य व्यक्तिहरू या त तिनीहरू नास्तिक छन् या त कुनै अन्य धर्ममै लागेको छन्, तर अनन्तको अनन्त भनिरहेको चाहिँ आत्मिक कुरालाई खोजी गरिरहेका छैनन्। उनीहरू चाहिँ संसारमा नै धन सम्पत्ति थुपार्न लागिरहेका छन्, यानि कि संसारको धनलाई, संसारको वस्तुलाई नै चाहिँ उनीहरू चाहिँ असल ठान्दछन्। तर त्यो आत्मिक यानि कि हृदयको त्यो सान्त्वनालाई जो परमेश्वरले अर्थात् येशू ख्रीष्टले दिनुहुन्छ त्यो खोज्नतर्फ तिनीहरू लागेका छैनन्। फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथीबाट छिर्नु सजिलो हुनेछ। यानि कि येशू ख्रीष्टले भन्नुभएको छ सियोको नाठी यानि कि सियोको जुन हामी धागो छिराउँछौँ त्यसमा ऊँटलाई यानि कि हात्तीलाई कुनै ठुलो कुरा त्यसबाट छिर्न सक्छ, तर कुनै धनी मानिसले चाहिँ येशू ख्रीष्टको निम्ति केही दिने आँट गर्दैन, यानि कि त्यसमा येशू ख्रीष्टको निम्ति आफ्नो सम्पूर्ण कुरा त्याग गर्ने त्यसलाई आँट गर्दैन। यो सुनेर चेलाहरूले अति आश्चर्य मानी सोधे, तब कसले उद्धार पाउन सक्छ? यो सुनिसकेपछि चेलाहरूले यानि कि सम्पूर्ण चेला जो 12 चेलाहरू थिए यानि कि अरूहरू विश्वासीहरू पनि थिए होला त्यो समयमा, तिनीहरू चाहिँ सबैजना आश्चर्यचकित भएका छन् र उनीहरूले चाहिँ एउटा प्रश्न गरेका छन्, तब कसले उद्धार पाउन सक्छ? यहाँ प्रश्न उद्धारको रहेको छ। यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। यानि कि उद्धार पाउनु यानि कि मानव स्वभावमा उद्धार पाउनु चाहिँ असम्भव छ। यानि कि एउटा मानवको सोच लिइकन यानि कि मानव भइकन उद्धार पाउनु यानि कि अनन्तको राज्यमा, स्वर्गको राज्यमा मुस्किल छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ, यानि कि परमेश्वरमा सम्भव छ। यदि हामीले हेऱ्यौँ भने परमेश्वर त आत्मामा हुनुहुन्छ, यानि कि जब हामीमा पवित्र आत्माको शक्ति आउँछ, पवित्र आत्माले हामीमा काम गर्न थाल्छ र पवित्र आत्माको स्वभाव, येशू ख्रीष्टको स्वभाव अर्थात् परमेश्वरको स्वभाव जब हामीमा आउँछ तब यो कुरा सम्भव हुन पुग्दछ। तब हामी पनि येशू ख्रीष्ट जस्तै यानि कि परमेश्वरसँग जस्तै हुन पुग्दछौँ जब पवित्र आत्मा हामीमा आउँदछ। तब पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले त सबै थोक छोडेर तपाईँको पछि लागेका छौँ, हामीले चाहिँ के पाउनेछौँ? यहाँ पत्रुसले भनेको छ कि हामी जतिसुकै चेलाहरू छौँ, आफ्नो सम्पूर्ण घरबारहरू छोडेर, कामहरू छोडेर तपाईँको पछि लागेका छौँ, तर हामीलाई यसको मोल कहिले पाइनेछ? यानि कि यो गर्नुको साटो हामीलाई के मिल्नेछ? यानि कि सम्पूर्ण कुरा त हामीले त्यागेकै छौँ। येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इजरायलका 12 कुलमाथि इन्साफ गर्नेछौ। येशू ख्रीष्टले भन्नुभएको छ कि चेलाहरू 12वटा थिए र यहाँ भन्नुभएको छ कि तिमीहरू पनि मानिसको महिमा यानि कि जब म मृतकबाट उठ्नेछु यानि कि उठाइ लानेछु तब तिमीहरू 12 सिंहासनमा बस्नेछौ। यानि कि तिम्रो निम्ति स्वर्गमा एउटा राज्य होइन, एउटा स्थान खाली गरेको छ, यानि कि सिंहासन खाली गरेको छ र तिमी जतिजना 12 जना छौ त्यो 12 जना नै त्यो 12 सिंहासनमा यानि कि एउटा एउटा सिंहासनमा बस्नेछौ र इजरायलमा भएका सबै कुलहरूमाथि तिमीले इन्साफ गर्नेछौ। हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बुबा वा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। येशू ख्रीष्टले भन्नुभएको छ कि यदि कोही ममाथि विश्वास गरेर आफ्नो घरबार छोड्दछ, आफ्नो नाताहरूलाई भुल्दछ र मेरो पछि लाग्दछ भने त्यसले चाहिँ 100 गुणा आशिष पाउनेछ। यो कुरा चाहिँ हामी अयुबसँग दाँच्न सक्छौँ है। अयुबको जीवनमा थुप्रै दुःख कष्ट आए, तर पनि उसले अनन्त साससम्म अर्थात् अन्तिम सास रहन्जेलसम्म चाहिँ उसले परमेश्वरलाई नै पन्छ्याइरह्यो। यहाँसम्म कि उसको स्वयंको त्यसको स्त्रीले, स्त्री भन्दैछु, त्यसको पत्नीले पनि अयुबलाई भनेको छ कि तिमी किन त्यो परमेश्वरलाई पुकारिरहेको छौ, किन त्यो परमेश्वरलाई विश्वास गरिरहेको छौ? खै त हामी सबै कुरा हारिसकेका छौँ, तर पनि त्यो परमेश्वरले त हामीलाई हेरिरहेको छैन नि। त्यो अब सराप्नुहोस् त्यो परमेश्वरलाई, आफू पनि मर्नुहोस् भनिएको छ। तर पनि त्यो अटल विश्वास जुन अयुबको परमेश्वरमाथि थियो त्यो डगमगाएन र पछि चाहिँ अयुबलाई चाहिँ परमेश्वरले दोब्बर आशिषहरू दिनुभएको छ। हामीले अयुबको पुस्तकमा भेट्न सक्छौँ यो सजिलैसँग। तर धेरै जो पहिला छन् पछि पर्नेछन् र पछि हुने चाहिँ पहिला हुनेछन्। यहाँ स्पष्ट रूपमा 30 पदलाई जोड दियौँ भने धेरै जो पहिला हुनेछन्, यानि कि जो पुराना हुनेछन् तिनीहरू सेलाउँदै जानेछन् र पछि हुनेहरू चाहिँ पहिला हुनेछन्। यानि कि जो नयाँ आउनेछन् अर्थात् आत्मिकतामा नयाँ हुनेछन्, यानि कि तिनीहरूको ज्योति जो निभ्ने छैन तिनीहरू चाहिँ पहिला हुनेछन्, यानि कि उन्नति गर्नेछन् परमेश्वर ख्रीष्टमा। यदि हामीले साँचो उद्धार पाउनु छ, शान्ति पाउनु छ भने परमेश्वरको स्वभाव धारण गर्नु एकदमै जरुरी हुन्छ। आफूलाई एउटा बालक जस्तै बनाउनु जरुरी हुन्छ। यो संसारमा पनि भनिन्छ है, बालकमा परमेश्वरको है भगवानको वास हुन्छ भनिकन, अर्थात् परमेश्वरको वास हुन्छ भनिकन। त्यसैले आफूलाई परमेश्वरमा ढाल्नु अर्थात् परमेश्वर जस्तै बनाउनु, येशू ख्रीष्ट जस्तै बनाउनु र बालक जस्तै नम्र तुल्याउनु एकदमै जरुरी छ। हामी पनि त्यो युवक जस्तै नहुन पुगौँ जो युवक चाहिँ सबै कुरा गर्न चाहन्छ, उसले चाहिँ यानि कि आफ्नो सम्पत्तिको केही हिस्सा मात्र दिन खोजिरहेको छ उद्धार पाउनको निम्ति, तर आफ्नो सम्पूर्ण कुरा दिइरहेको छैन। उसले 100मा चाहिँ 10% मात्र दिएको छ। जब येशू ख्रीष्टले भन्यो तिमीसँग जति छ यानि कि 100मा 100 गुणा सबै दिदियो भनिकन, त्यतिखेर चाहिँ उसको खुट्टाहरू चाहिँ डगमगाएका छन् परमेश्वरको राज्यभित्र पस्नको निम्ति। हामी त्यो धनी युवक जस्तै हुन नपुगौँ। हुन्छ, यो वचनद्वारा परमेश्वरको महिमा हुन भएको होस्, महिमा भएको होस्।